सबजनालाई स्वागत छ। आफ्टर लङ टाइम म आफ्नो च्यानलमा ब्याक हुँदैछु। आज चाहिँ म पोखरा यता सिमपानीबाट थोरै अगाडि छु। पोखरामा चाहिँ अब देश दशै लाग्यो, तिहार लाग्यो, च्याङ्ग्राहरूको चाहिँ उर्लापात डेन्जर भइसकेको छ। च्याङ्ग्राहरू चाहिँ यो च्याङ्ग्राहरू हेर्नलाई चाहिँ हामी म तथा दाइ भएर आएका छौँ। यता झर्ना रहेछ। आज चाहिँ हामी च्याङ्ग्रा हेर्दैछौँ। तपाईँलाई पनि देखाउनेछौँ कि च्याङ्ग्रा कस्तो कस्तो खाले च्याङ्ग्रा छन्, कति कति रेट छ, के छ चाहिँ म तपाईँलाई यस भिडियो मार्फत देखाउनेछु। यी चाहिँ च्याङ्ग्रा हुने, च्याङ्ग्राहरूले भित्ता च्यापेका छन्। यिनले चाहिँ के भन्छ अरे, शिलाजित होइन है, शिलाजित खान्छन् अरे यो भित्ता भित्तामा गएर।
शिलाजित हो। यिनीहरूले शिलाजित खान्छन्।
कडक मासु चाहिँ कडक भएको छन् अरे। अब तपाईँहरूले नि पोखरामा चाहिँ यस्तो च्याङ्ग्रा किन्न चाहनुहुन्छ भने सिमपानीभन्दा थोरै अगाडि आएर चाहिँ यसरी लान सकिन्छ। ल हेर्नु च्याङ्ग्रा, मान्छेको भिड हेर्नु यहाँ, मान्छेको भिड पनि कडक छ, च्याङ्ग्राहरू पनि कडक छन्। यहाँ चाहिँ ठाउँ ठाउँमा च्याङ्ग्राहरू राखिएको छ, मान्छेको भिड पनि कडक छ है। यस्तो साह्रो छ। च्याङ्ग्रा चाहिँ यहाँ छ। त्यो चाहिँ बोर्ड टाँसिएको छ। बोर्डमा के लेखेको छ भने यहाँ च्याङ्ग्रा तथा भेडा के के पाइन्छ भनेर लेखिरहेको छ। यता दाइ हुनुहुन्छ, यता च्याङ्ग्राहरू यसरी खुलै राखिँदो रहेछ, जस भाग्दा चाहिँ रहन्छन् कतै पनि। हेलो च्याङ्ग्राजी, मजासँगले च्याङ्ग्रा बसेका छन् यहाँ। यिनी पनि अब आज भोलिमा कसले लिएर जान्छन् अनि यिनीहरूको नि फाइनल डेस्टिनेसन यहीँसम्म हुन्छ यिनीहरूको यात्रा। हुर्केर शिलाजित खाएदेखि त आजसम्म अथवा भोलिसम्म चाहिँ यिनीहरूको दिन। अब दसैँमा चाहिँ अब धेरै जसोले चाहिँ च्याङ्ग्रै खान्छन् यता पोखरा चाहिँ। गाउँतिर चाहिँ बोका खसी बढी खाइन्छ भने यता सहरतिर चाहिँ च्याङ्ग्राहरू चाहिँ धेरै पसन्द गरिन्छ। तर च्याङ्ग्रा चाहिँ धेरै महँगो हुँदो रहेछ यता। गाउँमा हामीले बोका खसी किने जस्तो हुँदो रहेछ। यस फिक्स प्राइस चाहिँ हुँदो रहेछ। अब तपाईँले रोजेर लान मिल्दो रहेछ यहाँ। यति सबै मध्ये चाहिँ आफूले रोजेर लिएर जान चाहिँ मिल्दो रहेछ। कुनै ठाउँ 42,000, कुनै ठाउँ 43,000, कुनै ठाउँ चाहिँ 35,000देखि माथिसम्मको पनि पाइँदो रहेछ। नत्र अलमोस्ट सबै चाहिँ जे होस् 42,000देखि सुरुवात हुन्छ कुनै। अब अलि ठुल्ठुलो भए त अलिक बढी नै हुनसक्छ, नत्र जे सबलाई 42,000 अरे। आफूले रोजेर लान पाइयो, हेरेर राम्रोसँग छानेर चाहिँ लान पाइयो। सेती खोला, पोखराको सेती खोला के भन्छ, त्यही भन्छ क्या, बगिरहेको छ। यो चाहिँ सिमपानीभन्दा थोरै माथिपट्टि, यताबाट चाहिँ के भन्छ अरे यो बागलुङ जाने हाइवे, बागलुङ कुस्मा जाने हाइवे हो भने यहाँ चाहिँ यसरी च्याङ्ग्राहरू राखिएको छ। वहाँबाट लाइन उतैबाट छ क्या लाइन, तपाईँको वहाँदेखि लाइन छ, वहाँदेखि लाइन यहाँसम्म छ। यहाँबाट चाहिँ यता छैनन् च्याङ्ग्रा राखेको छ, यहाँसम्म छ। स्टलहरू बनाइएको छ, 1 नम्बर 2 नम्बर भनेर ऊ त्यतापट्टि, अनि त्यहाँ चाहिँ यसरी थुनेर राखिँदो रहेछ। यता ऊ च्याङ्ग्रा ल्याएका दाइहरूले खाजा खाँदै हुनुहुन्छ अहिले चाहिँ। जस दिनभरि च्याङ्ग्रा हेर्नु पऱ्यो, बेच्नु पऱ्यो। तर यो च्याङ्ग्रामा चाहिँ धेरै फाइदा हुँदो रहेछ क्या। निस्केर तल भागो। यहाँ चाहिँ यो जोख्ने तरिका यसरी उचालेर चाहिँ जोखिन्छ यहाँ। किन भागे च्याङ्ग्रा जति जम्मै यसरी च्याङ्ग्रा भागे अब। ल ल ल। सो गाइज, हामीले चाहिँ अब च्याङ्ग्रा स्याङ्ग्रा हेरियो, खासै हामीलाई राम्रो चाहिँ लागेन। त्यही हो। अब चाहिँ हामी यहाँबाट जान लागेको। आजको लागि यो भ्लग यति नै हुन्छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। म रेगुलर त ल्याउन पाउँदिनँ, जे होस् मैले फुर्सद भएको बेला चाहिँ जे होस् राम्रो राम्रो भ्लग लिएर आउनेछु यस च्यानलमा। भन्दै आजको लागि चाहिँ यति नै। तपाईँलाई यदि भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियो लाइक गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।